उहाँले छापा हान्ने सोख छ उहाँलाई, कहिले के भन्छ कुकुर समातेर दौड्नुहुन्छ पूर्वतिर, कहिले कहाँ गएर के गर्नुहुन्छ। फेरि उहाँहरूको बानी के भनेपछि उहाँहरू त फेरि ठमेलको लाइफ नाइट लाइफसँग रमाएको मान्छे होइन, राति राति मिटिङ कल गर्नुहुन्छ, टाइम हुन्छ नि मिटिङ कल गर्ने पनि, काम गर्ने तरिका हुन्छ नि।
हजुर हजुर।
यदि उहाँलाई यस्तै छापा हान्ने सोख छ भने पुलिसमा भर्ना भइहाल्यो नि त,
गृहमन्त्री छोडेर प्रहरीमा भर्ना।
प्रहरी भर्ना भइहाल्यो, लोकसेवा फाइट गर्ने भर्ना हुने प्रहरी। अब उमेर बढी होला उहाँको, उमेर मिलाए भइहाल्यो, किन उहाँ मिलाउन सक्नुहुन्छ, उहाँहरू मिलाए भइहाल्यो, पुलिसमा भर्ना भइहाल्यो नि त। तपाईँ के गर्नु पर्दैन, अहिले चिया खाने पसलमा जानुहोस्, चिया पसलमा गएर बुझ्नुहोस्, 10 जनासँग तपाईँ सोध्नुहोस्, 9 जनालाई विश्वास छैन कि यो सरकार 5 वर्ष टिक्छ।
दर्शकवृन्द नमस्कार। आज विशेष संवादको लागि नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। नमस्कार डीआई साहब, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम ठिक छ एकदम।
डीआई साहब, हिजो विष्णु पौडेल छुट्नुभयो र सामाजिक सञ्जालमा तरङ्ग मचियो। रवि लामिछाने त्यसरी मुद्दा चल्दाखेरि 4 करोड धरौटीको कुरा थियो त्यतिखेर र 1 करोड धरौटी बुझाएर छुट्नु पर्यो। विष्णु पौडेललाई चाहिँ साधारण तारिकमा छोडिदियो अदालतले। यो अदालतले दुईजनामा किन यसरी विभेद गरेको डीआई साहब?
होइन, के पनि छैन। मैले तपाईँले हेर्नुभयो भने 3 पेजको जुन अदालतले एउटा प्रारम्भिक फैसला निकालेको छ नि, मैले पुरा डिटेलमा एक एक शब्द मैले पढेँ होइन।
हजुर,
पढ्दाखेरि कस्तो देखिन्छ भनेपछि एउटा कुनै तथ्य प्रमाण आधारहरू के पनि देखिन्न कि उहाँलाई किन मुद्दा चलाइएको रहेछ, मलाई अचम्मै लाग्यो अहिले होइन।
विष्णु पौडेललाई।
विष्णु पौडेललाई मैले बुझेन, या उहाँलाई के पनि नगर्ने नियत थियो कि अहिले सरकारमा भएका मान्छेहरूको, या अनुसन्धान गर्ने निकायमा क्यापेसिटी छैन कि त्यो गरिदिने होइन, र मैले बुझ्न सकिनँ।
हजुर
त्यसले गर्दाखेरि के हो भने अदालतमा लिएर गएपछि तपाईँसँग तथ्य छैन, प्रमाण छैन भने त्यतिकै छोड्ने हो नि त होइन।
हजुर।
यसले गर्दा सन्देश चाहिँ राम्रो जाँदैन यस्ता मुद्दा कमजोर बनाउँदै हेर्ने हो भने।
प्रहरीले अनुसन्धान चाहिँ गहिरो रूपमा नगरेको हो कि रवि लामिछानेको पनि त केही पनि थिएन डीआई साहब?
होइन, रवि लामिछानेजीको कुरा फरक भयो। एउटा के हुन्छ भने तपाईँको कमी कमजोरी कुनै व्यक्तिमा होला, यदि तपाईँले प्रारम्भिक अनुसन्धान गर्नुभयो र तपाईँले प्रारम्भिक अनुसन्धान पनि समय लिन्छ कि, खास गरी मैले रविजीलाई फेरि खराब हो भन्न खोजेको होइन।
हजुर हजुर
यो के हुन्छ भनेपछि अनुसन्धानका दुईवटा चरण हुन्छन् खास गरी।
हजुर
एउटा के हुन्छ भनेपछि प्रारम्भिक अनुसन्धान हुन्छ, र प्रारम्भिक अनुसन्धानमा के हुन्छ भनेपछि कुनै पनि व्यक्तिलाई नलिएर आएर व्यक्तिलाई जानकारी नगराएर तपाईँले ब्याकग्राउन्ड स्टडी पुरा गर्नुहुन्छ कि, र त्यो ब्याकग्राउन्ड स्टडी कहिले 15 दिनमा पनि पुरा हुन्छ, कहिले कहिले तपाईँ 6 महिना 1 वर्षमै लाग्छ। र खास गरी ठुला मान्छेको यदि तपाईँले फाइनेन्सियल उ गर्नुहुन्छ भने त्यसमा समय लाग्छ है।
हजुर।
र त्यो टुङ्गाएपछि तपाईँले व्यक्तिलाई समात्ने हो कि जब फर्दर अगाडि बढ्नुहुन्छ नि यो के भन्छ सेकेन्डरी इन्भेस्टिगेसनमा व्यक्तिलाई समात्ने हो कि अब तपाईँ न्याय निरूपणतिर कानुन कार्यान्वयनतिर जानुहुन्छ कि समय लिन्छ। अब यहाँ कस्तो भइदियो भनेपछि व्यक्तिलाई समात्यो, समातेर भ्याटभुट भ्याटभुट गर्यो, 8-10 दिनमा मुद्दा बुझाइदियो। मुद्दा बुझाएपछि के हुन्छ, यस्तो कम्प्लेक्स मुद्दाहरूमा तपाईँले कुनै पनि प्रमाणित गर्ने ठाउँ चाहिँ रहन्न
यो त नेपाल प्रहरीले पहिले नै सोच्नुपर्ने हो नि, पहिले अनुसन्धान गर्ने, गल्ती रहेछ भने समात्ने। किन पहिले चाहिँ झ्यापझुप पारेर समाते, सुर्खेत नै पुगेर माइक्रोमै हालेर काठमाडौँ ल्याए, साँच्चीकै यो तस्कर अपराधी जस्तो गरेर अन्तिममा 21-22 दिन कति दिन थुनामा बसिसकेपछि सामान्य तारिकमा केही पनि छैन, क्लिन चिट। यो त
होइन। यो हो, यो फेरि प्रहरीले चलाएको मुद्दा होइन है। यो मुद्दा चलाएको मनी लन्ड्रिङले हो, जुन सम्पत्ति शुद्धिकरण विभाग छ उसले मुद्दा चलाएको हो।
हजुर
उसले प्रहरीसँग मद्दत माग्यो, प्रहरीले उहाँले समातेर जिम्मा लगाइदिएको मात्रै हो होइन। अब तपाईँले भनेको के प्रश्नहरू छन् है, किनकि एउटा अर्थमन्त्री 5-5 चोटि अर्थमन्त्री भइसकेको व्यक्ति फेरि एमालेको उपाध्यक्ष हो नि, उहाँ त ठुलो मान्छे हो नि त।
हजुर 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 हजुर
उहाँलाई तपाईँले नेपाल पोखरा के भन्छ सुर्खेतबाट पनि उडाएर ल्याउन सक्नुहुन्थ्यो, या तपाईँ नेपालबाट पनि लिएर आउन सक्नुहुन्थ्यो।
हजुर
र हामीहरू उसमा हुँदाखेरि पनि के हो भने तपाईँको यदि कुनै कम्प्लेक्स इस्युजहरू छ, कम्प्लेक्स मान्छेहरू छ र उसलाई सकेसम्म छिटो त्योबाट ठाउँबाट हटाउन खोज्थ्यौँ कि हामीहरू होइन, र सुरक्षित उसबाट लिएर आउने।
हजुर।
किन लिएर आए माइक्रोबाट मैले बुझ्न सकिने कुराहरू होइन, त्यो पनि माइक्रोमै चढाएर लिएर आएँ नि एउटा त्यो
त्यो माथिबाट आदेश होला कि प्रहरीले नै जानी जानी गरेको होला डिएस?
मलाई लाग्दैन यो प्रहरीले जानी जानी गरेको होला कहीँ, किनकि अब जुन किसिमले अनुसन्धान गयो, जुन किसिमले तपाईँको यो के भन्छ अनुसन्धान भयो, जुन किसिमले उहाँलाई पक्राउ गरियो, मलाई के लाग्छ भनेपछि यो माथिको आदेशले हो यो। किनकि कुनै पनि अनुसन्धान गर्ने निकायले यस्तो हल्का तरिकाबाट इन्भेस्टिगेसन गर्दैन, बिना तथ्य प्रमाणको तपाईँको यो अदालतमा जाँदैन।
हजुर।
यहाँ त कस्तो देख्यो भने तपाईँले के गर्नु पर्दैन, त्यो 3 पेजको छ नि, तपाईँले आफै हेऱ्यो भने त्यो सामान्य मान्छेले पनि बुझ्छ। त्यो अदालतले उहाँले साधारण तारिकमा छोड्दाखेरि तथ्यहरूको कुरा पनि गरेको छ, कुनै पनि तथ्यहरू छैन, कुनै पनि प्रमाण छैन, के पनि छैन त्यहाँ।
त्यसरी तथ्य बिना नै एकजना नागरिकलाई, सामान्य नागरिकलाई, उहाँ त पार्टीको वरिष्ठ नेता, अझै देशको प्रभावशाली पार्टी भनौँ न एमाले त, एमाले काङ्ग्रेस त निकै ठुला पार्टी पनि हुने हो देशको, साँच्चीकै उहाँले गल्ती थिएन भने त्यसरी समात्दाखेरि भोलि यो सरकारमाथि प्रश्न चाहिँ उठ्छै उठ्दैन डिएस?
होइन, डे वानदेखि उठिरहेको छ। किनकि तपाईँलाई याद होला, मैले धेरै मिडियामा पनि बोलेको छु, मेरो लेखहरू पनि आएका छन् क्या त्यो कुराहरू। जुन बेला यो आन्दोलनमा ज्यादती गरे भनेर केपी ओली र के भन्छ लेखकलाई जुन अपराधीकरण गरियो नि त्यो इस्युलाई, त्यसको मेरो डे वानदेखि मेरो रिजर्भेसन छ कि त्यसमा, किनकि कानुन नियम लगायतका धेरै कुराले र सत्ताको जिम्मेवारी भएको व्यक्तिहरू र जुन काम कारवाही भयो त्यसको हिसाबले मेरो डे वानदेखि रिजर्भेसन छ र आजको डेटसम्म मेरो रिजर्भेसन छ त्यसमा।
र रमेश लेखक। हजुर
र अल्टिमेटली के भयो भनेपछि कुनै पनि मुद्दा अगाडि बढेन, समातियो थुनियो, अल्टिमेटली केही पनि अगाडि बढ्न सकेको अवस्था छैन।
हजुर
त्यो पछि योभन्दा पहिला तपाईँलाई थाहा छ, किनकि हिजो तपाईँ हेर्नुहोस् सेतो पार्टीले 3टा सिरिज निकालेको छ पासपोर्ट सम्बन्धी इस्युमा।
हजुर
पासपोर्ट सम्बन्धी इस्युलाई चाहिँ यस्तो अपराध गरेको देखायो कि, यस्तो अपराध गरेको देखायो कि अल्टिमेटली के भनेपछि सरकारमा भएका, त्यो पनि सरकारमा भएका होइनन् कि सरकारसँग जोडेका इन्फर्मल व्यक्तिहरू, जसलाई कुनै ऐनले चिन्दैन, जसको खास कोही जिम्मेवारी पनि छैन,
हजुर। प्रधानमन्त्रीले चिन्नुहुन्छ, सल्लाहकार राख्नु भएको।
सल्लाहकार राख्नु भएको छ र कानुनले पनि चिन्दैन, र त्यस्ता मान्छेहरूले गरेका वितण्डा जुन छ नि, वितण्डाको अवस्था के भयो भनेपछि आज पासपोर्ट काण्ड हेर्नु त काहीँ न काहीँ केही पनि छैन त्यो, होइन। र अल्टिमेटली सरकारले के गर्यो भनेपछि त्यसैसँग फेरि सम्झौता गरेको अवस्था पनि छ र त्यसमाथि थपियो विष्णु पौडेलको। यसले गर्दा के हुन्छ भनेपछि सरकारको विश्वसनीयताको जुन कुरा गर्छ नि हामीहरू, विश्वसनीयतामाथि प्रश्न चिन्ह आउँछ, होइन, र एकदमै विश्वसनीयता घटाउँछ कि यसले। त्यो सरकार चाहिँ यसमा संवेदनशील हुन जरुरी छ। अब सरकार भन्दैन म त, अब म किन सरकार भन्दैन भनेपछि डे वानदेखि पिएम, सरकार भनेको त पिएम हो, सरकार भनेका मन्त्रीहरू हुन्, होइन।
हजुर,
किनकि उहाँको काम कारवाहीहरू हेर्दाखेरि उहाँमा सेन्सिटिभिटी देखेन कुराहरूको, उहाँको बुझाइ पनि देखेन मैले। अब यो कुरालाई सिरियसली कसले लिनु पऱ्यो भने चाहिँ अब रविजीको आफ्नो कुराहरू होला नि, त्यो मुद्दा मामलाको छोड्ने त्यो, ती मान्छे मलाई सेन्सिबल लाग्छन् कि ती मान्छे हो, ती सेन्सिबल छन्, तिनी अलिकति सेन्सिबल लाग्छ मलाई, ती सेन्सिबल छन् र त्यहाँभित्र भएका केही नेताहरू सेन्सिबल छन्, उनले त्यो कुरा बुझ्नु पऱ्यो कि।
रवि लामिछाने।
किनकि अहिले हामीहरू हेरौँ, किनकि अब विद्रोह भनौँ या तपाईँको जुन चर्को आन्दोलन भन्छ नि हामीहरू, जनआन्दोलनको कुराहरू गर्छ नि, त्यसको एउटा तयार हुँदैछ है, जमिनी ऊ छ नि यो तयार हुँदैछ है, किनकि सङ्गठित मात्र नभएको हो नि।
हजुर
त्यसले गर्दा अब सरकारलाई भन्नुभएकाहरू मैले तपाईँलाई अघि पनि भने, यो पार्टीमा भएका जुन रविजी लगायतका मनिषलाई त लखेटिहाले बाहिर, होइन, मनिष पनि मलाई एकदम सेन्सिबल लाग्छ कि मान्छे, मनिषलाई पनि राखेर यस्ता सेन्सिबल जुन मान्छे छ नि पार्टीमा, उनीहरूले चाहिँ यो कुरा चाहिँ मन्थन गर्नै पर्छ र अलिकति ब्रडर प्लेटफर्ममा जसले कि सिरियसली हेरिरहेछन्, जसले कि यसको बारेमा बोलिरहेछन्, जसले चिन्ता गरिरहेछन्, यो चिन्ता गर्नु पनि हामीलाई के कारण पनि के हो भनेपछि यसलाई सिरियस लिनुपर्ने।
हजुर
अहिले हरेक पोलिटिकल पार्टीहरू कमजोर छन्, होइन, र यो सरकार यही टाइपको वितण्डा मा अगाडि बढ्यो भने भोलिको दिन यसको विरोध बढी भइदियो भने कुसन छैन क्या हामीसँग।
हजुर।
यो सरकार कहीँ बाहिर जानु पर्यो के भइदियो भने कुसन छैन र भोलिको अवस्था के छ भनेपछि झन् नराम्रो देख्छु कि मैले त। त्यसले
सरकारको चौतर्फी विरोध भइरहेकै छ, त्यसै भित्रबाट पनि नेपाल प्रहरीमाथि पनि प्रश्न उठ्छ। र एक जमाना यस्तो थियो जतिखेर प्रहरीको सान छुट्टै थियो, अहिले प्रहरीले एउटा सामान्य होटलमा छापा पनि मार्न नसक्ने हैसियत राखेछ, किनकि देशकै गृहमन्त्री गएर छापा मार्नुपर्ने अवस्था आएछ। डिएस, के भएको यो देशमा?
होइन, यो यसलाई म फेरि फरक किसिमले लिन्छु कि यो तपाईँले त त्यो किसिमले भन्नुभयो, मैले चाहिँ फरक किसिमले के लिन्छु भनेपछि योभन्दा किनकि गृहमन्त्रीमा त्यो मेच्योरिटी देख्दैन म।
हजुर
अहिलेको गृहमन्त्रीको सबभन्दा भूमिका के हो भनेपछि प्रहरी, किनकि तपाईँले योभन्दा पहिला पनि देख्नुभयो हाम्रो आइजिपी भावुक भएका पटक पटक, होइन, हो भावुक भएका छन् कि त्यो हुने कारण के हो भनेपछि प्रहरीको जिम्मेवारी थप्दै गइरहेछ, बिल्डिङमा आगो लगाइदिएका छन्, गाडी पोलिदिएका छन्, बजेट के भन्छ घट्दै गएको छ र जिम्मेवारी बढ्दै गइरहेछ, होइन।
हजुर, दानबहादुर कार्की। हजुर
अहिलेको गृहमन्त्रीको जिम्मेवारी के हो भनेपछि केन्द्र प्रहरी नियम ऐनको कुरा तपाईँलाई थाहै छ, प्रहरी ऐनको कुरा जमानादेखि बढेको छ, कहाँ रोकिरहेछ।
हजुर,
अहिले केन्द्रमा बसेर रिसोर्सेसको लागि तपाईँको अर्थसँग नेगोसिएट गर्ने, होइन, त्यो पछि ऐन नियम लगायत नीति लगायतका क्याबिनेटमा गर्ने, ऐन नियम लगायतको संसदमा गर्ने, अहिले जिम्मेवारी उहाँको त्यहाँ थियो कि। तर के भइदियो भनेपछि उहाँले पुलिसिङ गर्नमा लागिरहेछ उहाँलाई, र त्यस यो भयो। र यसमाथि फेरि अर्को मैले थप्न खोजेको, अहिले यो दैवी प्रकोपको बेला हो, किनकि लेखकजीको टाइममा पनि उहाँ चुक्नु भएको थियो, दैवी प्रकोपमा चुक्नु भएको थियो, कालीमाटी घटना त्यसको इक्जाम्पल हो, चुक्नु भएको थियो उहाँ। अहिलेको बेला के हो भनेपछि तपाईँले कहीँ सुन्नुभएको छ यो के भन्छ केन्द्रीय सुरक्षा समितिको बैठक बसेको सुनेकै छैन मैले?
छैन।
हो, किनकि अब बाढी पहिरो आइरहेछ, बाढी आइरहेछ, भोलि दिन पहिरो आउँछ, भोलि दिन के के हुन्छ यहाँ। अहिले त सबै निकायलाई कोअर्डिनेटेड रूपमा अगाडि बढेर रिसोर्सेस दिएर बढाउनको लागि तयारी बस्नुपर्ने अहिले होइन।
तयारी अवस्थामा बस्नुपर्ने।
तर उहाँलाई के छ भनेपछि पुलिसको सोख छ उहाँलाई, उहाँले छापा हान्ने सोख छ उहाँलाई, कहिले के भन्छ कुकुर समातेर दौड्नुहुन्छ पूर्वतिर, कहिले कहाँ गएर के गर्नुहुन्छ। फेरि उहाँहरूको बानी के भनेपछि उहाँहरू त फेरि ठमेलको लाइफ नाइट लाइफसँग रमाएको मान्छे होइन, राति राति मिटिङ कल गर्नुहुन्छ, टाइम हुन्छ नि मिटिङ कल गर्ने पनि, काम गर्ने तरिका हुन्छ नि।
हजुर हजुर।
यदि उहाँलाई यस्तै छापा हान्ने सोख छ भने पुलिसमा भर्ना भइहाल्यो नि त,
गृहमन्त्री छोडेर प्रहरीमा भर्ना,
प्रहरी भर्ना भइहाल्यो, लोकसेवा फाइट गर्ने भर्ना हुने प्रहरी। अब उमेर बढी होला उहाँको, उमेर मिलाए भइहाल्यो, किन उहाँ मिलाउन सक्नुहुन्छ, उहाँहरू मिलाए भइहाल्यो, पुलिसमा भर्ना भइहाल्यो नि त।
त्यो गृहमन्त्री गएर होटेलमा छापा हान्नु जायज थिएन।
हो, जाँदैन। यो के हुन्छ भनेपछि तपाईँ के भन्छ नीति निर्माण गर्ने मान्छे हो, कार्यान्वयन गर्ने जिम्मा तपाईँको होइन कि। यदि कुनै ठाउँको थानामा केही कमजोरी छ, कुनै जिल्लामा कमजोरी छ, कुनै युनिटमा कमजोरी छ, कुनै व्यक्तिमा कमजोरी छ भनेपछि तपाईँले डन्डा लाउने हो कि तपाईँ आफै गएर छापा हान्ने भने। योभन्दा पहिला देख्नु भएको थिएन कति बदखमाई भएको थियो। यो के भन्छ एमालेको एउटा मन्त्रीले गएर तार काटेको थियो नि त, माओवादीको एकजना मन्त्रीले गएर लाइसेन्स चेक गरेको मलाई याद छ कि, लाइसेन्स चेक गरेको याद छ, माइक्रोको नाम चाहिँ म लिन चाहन्न होइन, माइक्रोको लाइसेन्स चेक गरेको होइन, खुब बदखमाई भएको थियो यो।
हजुर हजुर।
किनकि नियमन गर्ने निकायहरू छन् तपाईँको, कार्यान्वयन गर्ने निकायहरू छन् कि। अब यसले के देखाउँछ भनेपछि या तपाईँमा कमजोरी छ, या निकायले तपाईँले सहयोग गरेको छैन, या कहीँ न कहीँ समस्या छ कि। यो समस्या के छ बुझ्नु पऱ्यो नि त। यसको लागि त दौडेर हुँदैन कि, यो दौड्ने उहाँको काम होइन दौड्ने
भदौ 23 र 24 गते जुन आन्दोलन भयो, जेनजी युवाहरूको माग थियो देशमा सुशासन, भ्रष्टाचार निर्मूल होस्, यो देशमा चाहिँ स्वास्थ्य शिक्षा सहज होस्। तर यो सरकार बनिसकेपछि स्वास्थ्यमा कर, शिक्षामा कर, किन यस्तो भइरहेछ डिएसएफ?
हो। होइन, मैले बुझिरहेको छैन। यहाँ त के भइरहेको छ भनेपछि अहिले ट्राफिक जरिवानाको पनि खुब हल्ला भइरहेको छ कि अहिले होइन।
हजुर हजुर
अब यो सरकारको के देख्यो भनेपछि यस्तै ठाउँबाट कर उठाएर सरकार चलाउने हो कि मैले बुझिरहेको छैन। बाहिर के हुन्छ भनेपछि जनतालाई सरकारले सकेसम्म राहत दिने ठाउँ भनेको स्वास्थ्य हो, जनताले राहत दिने भनेको तपाईँको शिक्षा हो।
हजुर। शिक्षा।
शिक्षा त सकेसम्म धेरै जस्ता देशले त फ्रीमा नै गर्छ नि त होइन।
हजुर
अब त्यहाँ तपाईँ गर्नुहुन्छ, अर्कोतिर के भन्नुहुन्छ हाम्रो जलविद्युत यो विद्युतहरू बिक्री भइरहेको छैन, विद्युतको कन्जम्सन बढाउने कि त्यहाँ पनि तपाईँले कर लाउने हो कि।
हजुर
यहाँ त हरेक ठाउँमा कर लगाएर करको दायरा बढाउनुपर्छ, त्यसमा मेरो कुनै पनि त्यसमा दोहोऱ्याए कहीँ पनि छैन कि।
हजुर।
तर के हो भने तपाईँले कर लाउने का अहिले, किनकि हामीहरू पुलिसमा हुँदाखेरि पनि मेरो चाहिँ आफ्नै रिजर्भेसन त मेरो चाहिँ जहिले पनि मन पर्दैन कि यो ट्राफिक प्रहरीले यति पैसा राजस्व उठायो, पुलिसको काम राजस्व उठाउने होइन। यहाँ त के हो भने चाहिँ राजस्व केलाई तपाईँ राजस्व भन्दै हुनुहुन्छ त्यो कुरा मैले बुझिरहेको छैन।
यो प्रहरीले आफै खारिज गरिदिए हुँदैन डिआई साहब? यो चिट काट्ने, राजस्व उठाउने जथाभावी के अरे वितण्डा जस्तै मचिएको छ नि एउटा। अहिले त ट्राफिकको कस्तो छ भने ठ्याक्कै मोडमा लुकेर बस्ने, थोरै लेन क्रस गर्यो भने बोलाउने, चिट काटिहाल्ने। यसलाई चाहिँ बन्द गरिदिएर बरु उहाँलाई चाहिँ सजाय गर्ने व्यवस्था गरे हुँदैन थियो र?
होइन, तपाईँले दण्ड जरिवाना गर्नुपर्छ, त्यो त के हो भनेपछि नियन्त्रण गर्नुको लागि पनि गर्नुपर्छ।
हजुर
तर यसको मतलब यो होइन कि राजस्व उठाउने काम होइन कि प्रहरीको, दण्ड जरिवाना गर्नुपर्छ।
हजुर
तर दण्ड जरिवाना पनि यस्तो होइन कि आम्दानी तपाईँको 10,000 रुपियाँ छ महिनाको होइन, तपाईँ लाख रुपियाँ जरिवाना गरे हुन्छ कहीँ?
हजुर।
यो त के हो भने चाहिँ उटपटाक मान्छेहरू तपाईँ नीति बनाउने ठाउँमा जसले यी कुराहरू बुझेका छैनन् ती इन्सेन्सिटिभ मान्छेहरूले गरेका कुराहरू हुन् कि भन्नुहोस् त।
एडिबीमा जागिर खाएको, पिएचडी गरेको, कानुन के अरे अर्थको विज्ञ भनेर पहिले पहिले भन्थे स्वर्णिम वाग्लेलाई, अहिले जथा तथा नाम गाली गरेर हुन्छन् सामाजिक सञ्जालमा। उहाँ साँच्चीकै विज्ञ हो कि होइन रहेछ?
फेरि एउटा चिज तपाईँ बुझ्नुहोस् है, यो डिग्री हुनु र पढ्नु फरक कुरा हो क्या। किनकि भारतमा पनि तपाईँले धेरै, अब नेपाल पनि एउटा इक्जाम्पल दिउँला म तपाईँलाई, हाम्रो दिनेश राज पन्तजी हुनुहुन्छ नि, अहिले टियुमा पढाउनुहुन्छ, उहाँ जर्मनी एउटा पिएचडी गर्नुभयो, तर उहाँसँग फर्मल डिग्री केही पनि छैन कि, एउटा पनि फर्मल डिग्री छैन उहाँ, तर टियुको प्रोफेसर हो, जर्मनीमा एउटा पिएचडी गर्नुभयो तर फर्मल डिग्री छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो डिग्री हुनु र पढ्नु फरक कुरा हो कि फेरि होइन।
हजुर
र स्वर्णिम वाग्लेजीको के हो भने चाहिँ मैले देवाना भनेको यो तल कता कुरा गर्दाखेरि मैले भनेको थिएँ त्यो कुरा, उहाँ डेभलपमेन्टको मा काम गर्ने मान्छे हो होइन, डेभलपमेन्टमा काम गर्ने मान्छेहरू गफ चाहिँ खुब मिठो गर्छन् कि फेरि, किनकि हाम्रो पनि छन् साथीभाइ, हाम्रो परिवारका पनि छन्, गफ चाहिँ खुब मिठो गर्छ यिनीहरू होइन।
हजुर हजुर
उहाँ चाहिँ अर्थशास्त्री होइन कि, अर्थशास्त्री होइन उहाँ, त्यो देखियो नि त।
हजुर
कहाँबाट सङ्कलन गर्ने, कहाँ कर लगाउने, कहाँ के गर्ने। र अहिले हामीहरू हेरौँ, नेपालका जति पनि स्थापित के भन्छ यो अर्थशास्त्रीहरू, जति पनि अर्थमन्त्रीहरू छन्, सबले विरोध गरिरहेछन् यो। र सबभन्दा टार्गेटेड को देखियो भनेपछि मिडल क्लास र लोवर क्लास चाहिँ टार्गेट बढी देखिरहेको छ। त्यसमध्ये पनि मिडल क्लास बढी टार्गेट देखिरहेको छ कि। र तपाईँले जहाँ पनि हेर्नुहोस्, सरकारको विरोधमा पहिलो स्वर कहाँबाट आउँछ भने मिडल क्लासबाट आउने। फेरि महँगीको भार त्यसलाई परिरहेको छ, करको भार त्यसलाई परिरहेको छ, मिडल क्लासलाई एकदमै बढी परिरहेको छ होइन।
हजुर
त्यसले गर्दा उहाँमा त्यो सेन्सिटिभिटी देखिएन। र जुन किसिमको बुझाइ हो, अब नेपाल चिन्नु भएको छ छैन म थाहा छैन, अब चितवनको उहाँ मलाई चाहिँ नेपाल चिन्नुहुन्छ होला, नेपालमै पढ्नु भएको नेपाल चिन्नुहुन्छ होला जस्तो लाग्थ्यो, तर नेपालको बारेमा बुझ्नु भएको छ जस्तो मलाई चाहिँ लाग्दैन उहाँले।
हजुर हजुर। जेनजी आन्दोलन पछिको र यो सरकार बनेको 100 दिनको घटनाक्रमलाई हेर्दाखेरि डिआई साहब, एउटा महिलाले 1 केजी आलु लिएर आउँदाखेरि बोर्डरमा छरिएको, प्रहरीले खोसेर फालेको, प्रहरीको काम त्यो हो त डिआई साहब? अर्को ल माथिबाट 1 केजी आलु फाल्ने आदेश त थिएन होला नि। अर्को यो सरकारको काम हेर्दाखेरि प्रधानमन्त्रीले सुरुमै आउँदाखेरि प्रतिशोध कहाँ साध्नुभयो भने सुकुम्बासी बस्तीमा डोजर लगाउनु भयो। 1-2 महिना होल्ड गरेर, उहाँको त 5 वर्ष कार्यकाल थियो, 2/3 बहुमत थियो, 1 वर्ष होल्ड गरेर व्यवस्थापन गरिदिएको भए के हुन्थ्यो र? जुन खोलाबाट उठाउनु भयो उहाँले, किर्तिपुरमा होल्डिङ सेन्टरमा पनि खोलामै लिएर राख्नुभयो। यसले गर्दाखेरि जनतामा यो सरकारप्रति निकै आक्रोश बढेको छ डिआई साहब।
होइन, तपाईँले कुरा राम्रो कुरा गर्नुभयो, दुईवटा अलग अलग कुरा गर्नुभयो। पहिलो कुरा त बोर्डरको कुरा गरौँ न हामीहरू।
हजुर
बोर्डर एउटा के हुन्छ भनेपछि हाम्रो ओपन बोर्डर छ इन्डिया नेपालको, पारी सामान आधा भाउमा पाउँछ होइन, यतातिर सामान महँगो पाउँछ, बोर्डर ओपन छ, मान्छेलाई टेम्पटेसन हुन्छ कि।
हजुर हजुर हजुर
किनकि हाम्रो सुदूरपश्चिममा मैले हेरेको तपाईँको केही मान्छेहरूसँग कुरा पनि गरेको थियो, तुइन्छ नि।
हजुर
अब लेबरी गर्नको लागि तपाईँ घुमेर जानुहुन्छ भने 4 घन्टा लाग्छ, खुर्र क्रस गर्नुहुन्छ तपाईँ 10 मिनट पुग्नुहुन्छ।
हजुर
साबुन यता 40 रुपियाँ 60 रुपियाँ पाउँछ, उता साबुन तपाईँले 60 रुपियाँ 40 रुपियाँ पाउनुहुन्छ, मान्छे जान्छ जान्छ कि।
हजुर
त्यसको राम्रो इक्जाम्पल देख्नु छ भने तपाईँ बङ्गालमा गए हुन्छ, जहाँ कि यो बङ्गाल असम, यो असम साइडहरू छ नि त, जुन बङ्गलादेशमा इन्डियाको बिचमा तार लागेको ठाउँहरू छ नि, त्यहाँ तपाईँलाई कल्पना नगरेको सिन देख्नुहुन्छ तपाईँ त्यो, किनकि तार लागेको छ होइन, इलेक्ट्रिक फेन्सहरू छ, उतातिर बङ्गालीहरू आउँछन्, यतातिर इन्डियनहरू आउँछन्, सामान त यता सस्तो छ नि कति सामानहरू, त्यो बाँसको लिङ्गोमा टाँगेर बिक्री गरेको देखिन्छ कि त्यहाँ,
हजुर हजुर हजुर। ए करेन्ट लाग्छ भनेर।
बाँसको लिङ्गोबाट, बाँसबाट सामान थोलामा हाल्यो, उता गऱ्यो, उताबाट पैसा हालिदिन्छन् कि यिनीहरू।
हजुर
त्यसले गर्दा टेम्पटेसन हुन्छ मान्छेको होइन। टेम्पटेसन हुन्छ भनेपछि काहीँ न काहीँ तपाईँले गभर्मेन्टले आँखामा चिम्लिनु पर्ने हुन्छ कि। अब युरोपको म कुरा गरौँ, किन युरोपमा बस्दाखेरि पनि अनुभव हुन्छ नि आफूलाई।
हजुर
स्विजरल्यान्ड र उसको कुरा गर्छु म तपाईँ फ्रान्सको है।
हजुर।
स्विजरल्यान्डमा कति सामानहरू तपाईँको हामीले हेर्दाखेरि चिकनको कुरा गरौँ, कुखुरा तपाईँको $9 किलो, फ्रान्समा गयो भने $3 पाउँछ क्या चिकन। मान्छे टेम्पटेसन हुन्छ नि मान्छेलाई, बसमा खुर्र गयो किन्न पाइन्छ त्यहाँ, गभर्मेन्टले एउटा बार लगाइदिएको छ, कति लगाएको छ भने तपाईँ $100 सम्म लिएर आउनु पाउनुहुन्छ, $100 सम्म लिएर आउनु पाउनुहुन्छ।
ए हजुर
तर मान्छेहरूले त्यहाँ 500, 600, 1000 डलरको पनि ल्याउँछन्, गभर्मेन्टले आँखा चिम्छ चिम्लिन्छ, कहिले कहिले छापा पनि हानिदिन्छ कि,
हजुर।
उनलाई पनि थाहा छ लिएर आउँछन्, किनकि तपाईँ
छापा जस्तै नेपाल डिआई साहबले भनेको कुरा पनि छापा नेपालमा पनि छापा हान्नुपर्छ, तर ट्रकमा आलु ल्याउनेलाई छापा हान्ने। 1 केजी आलु महिलाले घरमा एउटा बच्चा होला, एउटा छोरा होला, एउटा छोरी होला, त्यो सानो बच्चालाई खुवाउनलाई ल्याएको होला, आफूले खानलाई ल्याएको होला। 1 केजी 2 केजी ल्याउने त साँच्चीकै गरिब नै हुन् नि डिआई साहब, तिनीहरू व्यापारी त होइनन् नि।
होइन तिनीहरू,
तिनीहरूको आलु खोसेर चाहिँ किन फाल्यो प्रहरीले?
मैले बुझेन कुरा यो। त्यसैले मैले तपाईँलाई इक्जाम्पल युरोपको दिन खोजेको भने चाहिँ उनीहरूलाई थाहा छ लगिरहेछन् मान्छेहरूले, त्यही पनि उनीहरू आँखा चिम्लिन्छन् कि, किनकि रोक्न सकिन्न त्यहाँ।
हजुर
र के हुन्छ भनेपछि इन्फोर्समेन्टसँग तपाईँको टसल जुन झगडा कुरा छ त्यो चाहिँ बढ्दै जान्छ कि यस्तो कुराहरूमा।
हजुर।
त्यसले गर्दा उनीहरू कहिले कहिले रोक्छन् पनि र धेरै जस्तो छोडिदिएका हुन्छन्। र तपाईँले मैले भने झन् हाम्रो त के छ, ओपन बोर्डर छ कि हामीहरूको त, योभन्दा पहिलादेखि चलिआएको जुन ऊ छ त्यो रोक्न त्यति ऊ छैन। अब यो भएपछि के हुन्छ भनेपछि तपाईँले यदि व्यक्ति व्यक्ति ल्याउन पाउँदैन भनेपछि जुन लिएर आउने तस्करी गर्ने जुन मान्छेहरू छ उनीहरू सङ्गठित हुन्छन् कि। अहिले पनि बोर्डरमा जानुहोस्, तपाईँ पारी सामान किन्नुहोस्, 10% एक्स्ट्रा दिनुहोस्, साँझ तपाईँ घरमा ल्याएर छोडिदिन्छ, त्यो सङ्गठित हुन्छ झन्। अब त्यो सङ्गठित हुन्छ कि। अब
यसले गर्दाखेरि सरकार धेरै लामो समय जान्न कि भन्ने पनि आम सर्वसाधारणको बुझाइ छ। अघि डिआई साहबले भने जस्तै नेपालमा विरोध गर्नेहरू मध्यम वर्ग, गरिब वर्गहरू नै धेरै हुन्छन्, रोडमा निस्किनेहरू, मर्न तयार हुने उनीहरू। अब डिआई साहब, भर्खरैको तात्तातै घटना, एकजना पठाओ चालकले काठमाडौँमा सङ्घीय राजधानीमा दिनदहाडै आत्महत्या गर्नु पर्यो।
त्यसमा गल्ती राज्य थियो कि गणेश नेपाली?
होइन, यसमा यसलाई डिटेलमा तपाईँ डिटेलमा कुरा गर्छु, त्यसपछि ऐन नियम पनि जान्छौँ कि। सबभन्दा पहिला के बुझ्यो भनेपछि अरू आत्महत्या र आत्मदाह फरक कुरा हो। आत्मदाह तपाईँले हेऱ्यो भने म्यासेज दिनको लागि गरिन्छ र धेरै जस्ता आत्मदाह तपाईँले हेऱ्यो भने अब कुनै दहेज सम्बन्धी लगायत केही घरभित्र होला, नत्र यदि म्यासेज दिनु भने तपाईँ सार्वजनिक ठाउँमा धेरै आत्मदाहहरू हुन्छन्। योभन्दा पहिला तपाईँलाई थाहा होला यो तिब्बतियन इस्युलाई लिएर दुईवटा आत्मदाह बौद्धमा पनि भएको छ कि।
हजुर
आत्मदाहलाई फरक रूपले लिनुपर्छ, किनकि हाम्रो परम्परा हेरौँ हिन्दू धर्मको, योभन्दा पहिला श्रीमान मरेपछि सती जान्थे नि, त्यो त या विपक्षी राजाले कब्जा सबै पुरुषहरूलाई मार्यो, रानीहरूले जहर भन्थे नि, त्यो पनि आत्मदाहै हो कि सती नै हो त्यो पनि होइन।
हजुर
त्यो म्यासेज हो विरोधीहरूलाई, हामी चाहिँ आफूलाई पोल्दैछौँ है, तिम्रो हात आउँदैन है भन्ने म्यासेज हो। यो आत्मदाह पनि म्यासेज हो है, एउटा प्रश्न कुरा बुझ्ने एउटा कुरा होइन।
हजुर।
त्यो उनले म्यासेज दिएका छन् है, जुन नेपालीले बोल्ने, अब त्यहाँ हामीले हो उनले म्यासेज दिएका छन्, किनकि जातीयता भएको छ है केही कुराहरूमा म्यासेज दिएका छन्, सरकारले त्यो म्यासेज बुझ्नुपर्छ एउटा कुरा।
गणेश नेपाली।
र अर्को कुरा मैले त पटक पटक भन्दै आएको के भनेपछि हरेक सरकारी निकायलाई, हरेक जिम्मेवार यो निकायहरूलाई ऐन नियमले जिम्मेवारी तोकिदिएको छ। त्यसले गर्दा ऐन आफ्नो जिम्मेवारीमा बसौँ र ऐन नियमका कहीँ समस्या छन् भनेपछि अब डेमार्केसन क्लियर गरिदिने काम चाहिँ जिम्मेवार सरकारको हो। अब लाइसेन्सको कुरा गरौँ, के भन्छ जरिवानाको कुरा गरौँ होइन।
हजुर
ट्राफिक जरिवानाको अधिकार भनेको तपाईँको प्रहरीलाई पनि छैन साँच्चै भन्यो भने।
हजुर।
त्यो अधिकार कसलाई छ भनेपछि तपाईँले सवारी तथा यातायात व्यवस्था ऐन 2049 हेऱ्यो भने त्यो यातायात व्यवस्था विभागलाई मात्रै छ। उसले आफ्नो अधिकार प्रत्यायोजन कसलाई गर्छ भनेपछि ट्राफिक प्रहरीलाई मात्रै गर्छ। ट्राफिक प्रहरीलाई मात्रै दण्ड गर्ने, जरिवाना गर्ने जिम्मा छ होइन। अब यहाँ नगर प्रहरीले पनि गरिरहेको छ। तपाईँले कहिले पनि लाइनका यो रातो टोपी लाउने पुलिसले पुर्जी काटेको देख्नु भएको छ? उसले काट्दैन, कहिले पनि काट्दैन।
छैन।
उसले भी लक पनि लाउँदैन। भी लकहरू कसले लाउँछ भनेपछि ट्राफिकले नै लाउँछ, किनकि उसले अधिकार प्रत्यायोजन गरेको छ कि। यहाँ त के भइदियो भनेपछि अहिलेको हाम्रो प्रधानमन्त्री मेयर हुँदाखेरि उहाँले नगर प्रहरीलाई उद्दण्ड बनाउनु भयो कि उहाँले एकदमै उद्दण्ड बनाउनु भयो होइन। र योभन्दा पहिला पनि मैले विरोध के गरेको थिएँ भनेपछि मलाई चित्त बुझेन। किन बुझेन भनेपछि जनतामाथि लाठीचार्ज गर्ने जुन अधिकार छ, जुन ऐनले दिएको छ, स्थानीय प्रशासन ऐनले, त्यो सिडिओलाई दिएछ, सिडिओले आफ्नो उसले तोकिदिन्छ, प्रहरीलाई दिन्छ होइन।
हजुर।
दुईचोटि लाठीचार्ज गरे यिनीहरूले भन्नुहोस् त। एक ठाउँ त मलाई याद छैन, एउटा सिभिल मल मलाई राम्रो याद छ, लाठीचार्जै गरेको यिनीहरूले भन्नुहोस् त। त्यो बेला पनि रोक्नु पर्थ्यो, रोकेनन्। अहिले आएर यो ठाउँमा आइपुगे। त्यसले गर्दाखेरि के हो भनेपछि यो कुरा हामीले यो सरकारले बुझ्नुपर्छ, जुन जिम्मेवारी ऐन नियम निभाउनु जिम्मेवारी सबलाई त्यसमा चाहिँ कडाइ गर्नुपर्छ। फेरि
महानगरपालिकाले व्हील लक लगाउन पाइँदैन, नियम कानुनमा छैन भने डिए साहब प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्न सक्ने हैसियत राख्दैन।
होइन यसमा किनकि ऐन उनीहरूले फेरि ऐनमा त्यो राखेका रहेछन्। फेरि यहाँ के छ, ऐन नियम बनाउने तपाईँको अधिकार त स्थानीयलाई स्थानीय रूपमा छ, त्यहाँ चाहिँ नियन्त्रण गर्नुपर्ने हो कि। भोलिको दिन ल उनीहरू स्वायत्त छन् ऐन नियममा भनेपछि, किनकि अब यदि स्थानीय उसमा उ गर्ने भनेपछि सङ्घीय ऐनसँग नबाज्ने कुरा त राख्नु पऱ्यो नि त।
हो
किनकि यो कहाँ बाज्यो भनेपछि तपाईँको यातायात व्यवस्था ऐनसँग बाज्यो। यो हेरिदिने जग्गा त सङ्घीय सरकारको हो नि त। भोलि दिन मानौ काठमाडौँ महानगरलाई लाग्ला, हाम्रो यहाँ भित्र भएको अनुसन्धान पनि हामीले गर्ने लाग्न सक्छ नि उसलाई, अनुसन्धान पनि हामी गर्छौँ भन्ला उसले, छापा पनि हामी हान्छौँ भन्ला, पक्राउ पनि हामी गर्छौँ भन्ला, थुन्छौँ पनि हामी, थुन पनि हामी गर्छौँ, जेल पनि हामी गर्छौँ, त्यो त पाइँदैन त्यो त।
हो, पक्राउ पनि हामी गर्छौँ होला, जेल पनि आफ्नो होला। हजुर।
किनकि सङ्घीय ऐनसँग तपाईँ कुनै कुरा कन्ट्राडिक्ट गर्छ भने त्यो चाहिँ गर्न पाइन्न कि। यो कुरा हेर्नु पर्थ्यो, जुन मैले अघि तपाईँ डिमार्केसनको कुरा गरेँ या कहीँ नियन्त्रणको कुरा गरेँ, यसो नगर्दाखेरिको समस्या हो यो।
केपी ओलीले आज बिहान एउटा स्टाटस लेख्नुभएछ, रुटिङ अफ नेपाल बन्दमा प्रकाशित पनि भएको छ त्यो स्टाटस र भाइरल पनि छ। यो सरकारले वितण्डा मचायो, यो सरकार चाहिँ तानाशाही भयो, यो सरकार कसैको पनि सुन्दैन, यो सरकार जनताको भलो चाहँदैन, यो सरकारले देशको हितमा केही पनि काम गर्न सक्दैन, यो सरकार भनेको खरानीको जगबाट आएको र त्यसरी पखालिएर जान्छ भन्ने आशयले लेख्नुभएको छ। त्यसको बुझाइ चाहिँ के हो डिए साहब?
होइन, सबभन्दा पहिला त के भनेपछि राजनीतिज्ञहरूले आफूले गुमाएको स्पेस पाउनुको लागि राजनीतिक तपाईँको उनीहरूले राजनीतिक शब्दहरू प्रयोग गर्नै पर्छ होइन। यसमा अब सबै कुरासँग तपाईँ सहमति नभए पनि केही कुरासँग तपाईँ सहमति हुनुहुन्छ होला नि त।
हजुर,
जस्तै मलाई पनि के लाग्थ्यो भनेपछि युवाहरू आउँछन्, पढे लेखेका छन्, बुझेका छन् यिनीहरूले,
योभन्दा पहिलेका अन्तर्वार्तामा त डिए साहबले धेरै अब युवा आउनुपर्छ, देश बनाउनुपर्छ, युवाले चलाउनुपर्छ, पुराना दलहरूको हैसियत छैन, चलाउने अस्तित्व बनिरहेको छैन भनेर धेरैचोटि भन्नुभएको छ।
हामीले भन्थ्यौँ हामीहरू हो। जबकि हामी त के भन्छ पुरानो जेनेरेसनको मान्छे हो नि त। अब हामीहरू यो भन्ने कुरा के थियो भनेपछि हामीले हाम्रो छोराछोरी देखेका छौँ, ऊ त पढे लेखेका छन्, सेन्सिबल छन्, यिनीहरू पनि त्यस्तै सेन्सिबल हुन् जस्तो लाग्थ्यो।
हजुर हजुर
र अर्को यिनीहरूसँग आशा गर्ने पनि के थियो भनेपछि हाम्रा बच्चाहरू फेरि मेरो बच्चाहरू अरू जस्ता छैनन्, उनीहरू बाहिर जानेवाला छैनन्। जबकि विदेशमा पढे, हामीले यहीँ लिएर आएका छौँ उनीहरूलाई, विदेशमा पढे तापनि यहीँ काम गरिरहेको छ उनीहरू, होइन।
हजुर हजुर
त्यसले गर्दा के छ भने यहाँ देशमा राम्रो होस्, यिनी राम्रो गर्लान् भन्ने लागेको थियो मलाई। यिनीहरू आउँदाखेरि यिनीहरूसँग योजना होला भन्ने लागेको थियो, यिनीहरूसँग योजना के पनि रहन्छ नि, यहाँ के पनि योजना रहन्छ नि तिनीहरूसँग त। र मैले ओपनली भन्ने गर्छु, जबकि हामी त कुनै पार्टीसँग एफिलिएट छैन, होइन। नेपालमा पोलिटिकल लिडरमा मैले हेरेको गगन थापा बाहेक कोहीसँग ब्लु प्रिन्ट रहन्छ कि? गगन थापासँग ब्लु प्रिन्ट छ। फेरि यो मान्छेलाई फेरि चित्त बुझ्ला धेरैलाई, उनीसँग ब्लु प्रिन्ट छ।
हजुर
हेल्थलाई कसरी लिएर जाने, शिक्षालाई कसरी लिएर जाने, यो सर्भिस डेलिभरीलाई कसरी लिएर जाने, विकासलाई कसरी लिएर जाने, यो औद्योगिकरणलाई कसरी लिएर जाने। ऊ मैले के सोचेँ, यस्तै एउटा ब्लु प्रिन्ट यिनीहरूसँग होला भन्ने सोचेको, के पनि रहन्छ यिनीहरूसँग त। के रहेछ भनेपछि पुरानो सत्तालाई गाली गर्ने, पुरानो मान्छेलाई तह लाउने, गाली गर्ने, त्यो बाहेक के पनि रहन्छ। र उहाँहरूले एउटा के बुझिराख्नु भएको छैन भने चाहिँ अहिले जमिनमा पनि आन्दोलन सङ्गठित छैन, आन्दोलनको भइरहेछ।
हजुर
अर्कोतिर के थियो भनेपछि जुन सोसियल मिडियामा यिनीहरूको डोमिनेसन थियो नि, डोमिनेसन घट्दै गइरहेछ है अहिले, त्यो पनि विचार गर्नुपर्छ। र अर्को कुरा तपाईँ के गर्नु पर्दैन, अहिले चिया खाने पसलमा जानुहोस्, होइन, जुन तपाईँले अघि भनेको प्रश्नको जवाबमा दिन्छु, होइन, चिया पसलमा गएर बुझ्नुहोस्, 10 जनासँग तपाईँ सोध्नुहोस्, 9 जनालाई विश्वास छैन कि यो सरकार 5 वर्ष टिक्छ।
छैन।
यो किन मलाई थाहा छैन फेरि। र अर्कोतिर फेरि म के भन्छु भनेपछि यो कुरा चाहिँ पार्टीले रियलाइज गर्नुपर्छ, म फेरि सरकारलाई भन्दैन, पार्टीले रियलाइज गर्नुपर्छ, रियलाइज गर्नुपर्छ, अलिक सेन्सिबल तरिकाले सोच्नुपर्छ, उसले डिबेट पनि गर्नुपर्छ।
रवि लामिछानेले रियलाइज गर्नुपर्छ।